A different voice of Nepal, फरक सन्देश.com।
हजुरको नाम?
उपेन्द्र विक्रम पुरुष का जनताका अपरिहार्य मागहरूलाई लिएर गरिएको आन्दोलन,
यो आन्दोलन के को? हिन्दू राष्ट्र र राज संस्थाको लागि
विशेष गरी हिन्दू राष्ट्र, राज संस्था, भ्रष्टाचार लगायतका विभिन्न मागहरू।
आन्दोलन गरेर हिन्दू राष्ट्र राज संस्था कायम हुन्छ?
आन्दोलनै गरेर राज संस्थालाई फाले, हिन्दू राष्ट्रलाई फाले, यो त फेरि त्यो त जान मान्छेलाई मार्ने आन्दोलन थियो, यो त शान्तिपूर्ण आन्दोलन हो। यो जनताको अभिव्यक्तिलाई प्रस्तुत गरेर सायद यो व्यवस्था
अब कसरी स्थापित होला त हिन्दू राष्ट्र र राज संस्थाको तपाईँहरूको एजेन्डा?
हिन्दू राष्ट्र र राज संस्था जनताले चाह्यो भने, समग्र जनताले चाह्यो भने आफ्नो मतलाई व्यक्त गर्ने हो। यसरी नै मतलाई व्यक्त गरेर त्यो आक्रोश जुन छ नि, यो अहिलेको व्यवस्थाले दिएको अथवा त्यो व्यवस्थाबाट वाक्क तिक्क भएर जुन आक्रोशित भएका छन्, त्यो आक्रोशलाई यसरी नै पोखेर यो व्यवस्था परिवर्तन गर्न सकिन्छ, परिवर्तन।
हुन्छ, हस्, धन्यवाद। नाम भनिदिनुहोस् त।
म ललितपुर जिल्ला वडा नम्बर 4, मेरो नाम चाहिँ रेशम बहादुर कार्की।
रेशम बहादुर कार्की। यो आन्दोलनको बारेमा के थाहा छ हजुरलाई?
यो आन्दोलनको बारेमा हाम्रो अब यो जुन गणतन्त्रवादीहरूले जुन यो दुनियाँ देशमा अहिले जुन लुटपाट मचाइरहेका छन्, जुन हाम्रो धर्म मासिरहेका छन्, त्यसको विरुद्धमा हामी चाहिँ पुरानै व्यवस्था राजतन्त्र फर्काउनुपर्छ भनेर हाम्रो धर्म चाहिन्छ भनेर हामी लागि परेर अहिले आज यत्रो यो राप्रपाले गरेको कार्यक्रममा हामी सहभागी भएका हौँ होइन, ललितपुर जिल्लाबाट। अब हामी कुनै हालतमा पनि छोड्दैनौँ, गणतन्त्र ढालेर यो सङ्घीयता ढालेर जसरी भए पनि हामी राजतन्त्र फर्काएर छोड्छौँ भनेर हामी लागि परिरहेका छौँ।
ए, कसरी ढाल्नुहुन्छ गणतन्त्र?
अब यो जुलुस निकालेर हुन्छ कि र्याली निकालेर हुन्छ कि अब चुनावबाट हुन्छ कि त्यो त समयले बताउला होइन, तर ढल्न चाहिँ नि चाँडै ढाल्छौँ हामीहरूले।
चाँडै ढल्छ, यसैको लागि तपाईँहरू आन्दोलनमा हुनुहुन्छ।
हामी लागि परिरहेका छौँ, आन्दोलन गरिरहेका छौँ। हाम्रो प्रत्येक जिल्ला जिल्लाबाट हामीले मान्छे जम्मा गरेर हामी यसको यो सरकारको विरुद्धमा हामी नारा जुलुस गरेर हिँडिरहेका छौँ होइन। सरकारले सुनेर राम्रोसँग तरिकाले गर्छ भने गर्छ, होइन भने हामी आन्दोलनबाट हुन्छ कि अब चुनावबाट हुन्छ, जसरी हुन्छ यो सरकारलाई हामी ढालेर छाड्छौँ। हाम्रो र राजतन्त्र र हाम्रो हिन्दू धर्म जसरी पनि स्थापित गरेर छाड्छौँ हामी।
हजुरको नाम भनिदिनुहोस् न।
रोशनी श्रेष्ठ।
रोशनी श्रेष्ठ। यो आन्दोलन के को हजुरलाई थाहा छ?
यो आन्दोलन अब देश बचाउनलाई, यहाँ देश चाहिँ खत्तम हुने भयो कि कता पुग्ने हो भन्ने थाहा भयो।
ए, कसरी बच्दो रहेछ देश चाहिँ?
अब हामी सबै प्रजातन्त्र पार्टी एकजुट भएर चाहिँ देशलाई बचाउन आएको
ए, यो चाहिँ कसको आन्दोलन हो?
यो राष्ट्रिय प्रजातन्त्र पार्टी।
राष्ट्रिय प्रजातन्त्र पार्टीको।
हजुर हजुर, त्यही देश बचाउनलाई।
के को लागि खास?
देश यहाँ भाग बन्डा भएर खत्तम भइसक्यो। अब यो देश बचाउनु बच्छ बच्छ, किन नबच्ने?
तपाईँहरूले आन्दोलन गरेपछि बच्छ त देश?
हामी त देशको लागि झन्डा, पहिला झन्डै लिनुहोस्, यस्तो झन्डा लिइरहेछौँ, देशको झन्डा, अनि देशलाई बचाउनु परेन?
देशको झन्डा? ए हजुर हजुर। के भयो भने चाहिँ देश बच्ने रहेछ?
एकजुट हुनुपर्ने हो, सबै जनताहरू एकजुट भएर चाहिँ अगाडि बढ्नुपर्ने हो। तर अब बढिरहेछैनन्, अब बढ्छन् होला।
हजुर,
राष्ट्रिय प्रजातन्त्र पार्टीले यो झन्डा बोकिरहेछ, अब एकजुट भएर सबै एक भएर आउँछन् जस्तो लाग्छ मलाई।
भनेपछि राजा भयो भने चाहिँ देश बच्छ।
राजा चाहिँ संवैधानिक राजा हुनु पर्यो होइन, संवैधानिक राजा भएपछि हुन्छ।
हजुर, तपाईँहरूले हटाउनु भएको हो त राजा पहिला?
होइन, कहाँ हामीले हटाउँछ? हटाउँदैन, यो गुटबन्दीहरूले हटाएको, हामीले कहाँ हटाउँछ?
कसले हटायो त नि?
हामी त ल्याउँछौँ नि राजालाई,
ए, तपाईँहरूले ल्याउनुहुन्छ।
लिएर आउँछ हामी, पक्का पक्का पक्की छ कि हामी लिएर आउँछौँ, देशलाई बचाउँछौँ, यो झन्डालाई चाहिँ बचाउँछौँ।
हुन्छ, हस्, धन्यवाद। हुन्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले गरेको यो विशाल जनप्रदर्शनकै क्रममा हामी रिपोर्टिङकै क्रममा छौँ र यतिखेर हामीसँग भक्तपुर जिल्लाका अध्यक्ष हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
अहिले जुन आन्दोलन भइराखेको छ यसले चाहिँ खास के एजेन्डा स्थापित गर्न खोजिराखेको छ?
अब वास्तवमा भन्यो भने अब आफैमा अहिले मुलुक आन्दोलितै छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले लिएको मूलभूत एजेन्डाहरू गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षतालाई अहिले जसरी चाहिँ जनमानसले लिएर हिँडिरहेका छन्, त्यसले हामीलाई एक त खुसी तुलाएको छ भनेदेखि अर्को चाहिँ अब यसको नेतृत्व चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीले लिनुपर्छ भन्ने एउटा हामीहरूको उद्देश्य रहेको छ भने अर्को कुरो मुलुकमा व्याप्त भ्रष्टाचार, बेथिति, विसङ्गति जति पनि कुराहरू छन् ती सबैलाई ठुलो ठुलो हेरेर बस्न सकिँदैन। एउटा जिम्मेवार राजनीतिक दलको नाताले अब यो जनताको कुरालाई लिएर जानुपर्छ भन्ने हिसाबले हामीले अहिले आन्दोलन अगाडि बढाएको
जस्तो जनसहभागिताकै कुरा गर्ने हो भने आज अलि न्यून देखिया हो।
होइन नि। अब यो एक त लामो पनि भयो है।
हजुर,
अब अर्को हामी आजको जनप्रदर्शन पहिलो दिनको पनि हो। अब तपाईँलाई थाहा छ आन्दोलनको मोमेन्टम भन्ने बिस्तार लिँदै जान्छ। आज पहिलो दिनमै जुन हाम्रो चाहिँ उपस्थिति छ त्यसले हामीलाई अत्यन्त उत्साहित बनाएको छ।
यस्तो पनि हुनसक्छ कि जस्तो लाग्छ हामीहरूको बाहिरको भ्यू हेर्दाखेरि, जस्तो राष्ट्रिय प्रजातन्त्र पार्टीको झन्डा मुनि जनताहरू आउन नचाहेका हुन् कि राज संस्थाको एजेन्डा बोक्दै गर्दा हिजोको दिनमा नागरिक आन्दोलन जसरी राष्ट्रवादी भएको थियो त्यसमा नागरिकहरू प्रशस्तै थिए, तर आजको दिनमा अलिकति न्यून हो कि भन्ने
होइन, तपाईँहरूले एउटा कुरा के बुझ्नुपर्छ भने हामीलाई मन परे पनि मन नपरे हामी दलीय व्यवस्थामा छौँ।
हो।
दलीय व्यवस्थामा फेरि एउटा कुरा हजुरहरूलाई म के स्पष्ट पारौँ भने अहिले दलीय व्यवस्थाको विरुद्धमा कोही पनि छैनन्। अन्ततोगत्वा आन्दोलनको नेतृत्व दलले नै गर्नुपर्छ र राष्ट्रिय प्रजातन्त्र पार्टी त्यो दल हो जसले अहिले यो 12 बुँदेदेखि यता आएको एउटा मार्गचित्र छ, त्यसको विकल्प दिने भनेको राप्रपा मात्रै हो। त्यसले गर्दाखेरि अब अहिले जति पनि अहिलेको व्यवस्थाको विरुद्धमा जति पनि सडकमा आन्दोलित भएका छन् त्यसको नेतृत्व राप्रपाले नै गर्नुपर्छ र राप्रपाले मात्रै गर्न सक्छ। बिस्तारा मान्छेहरूले कुरा बुझ्दैछन्, बुझ्दै जान्छन् र एक दिन सबैले बुझेपछि यसले मूर्त रूप लिन्छ भन्ने हामीलाई लाग्छ।
या भनौँ तपाईँको यस्तो पनि देखियो कि राजावादीहरूका झुन्डहरू छन्, तिनीहरूलाई राष्ट्रिय प्रजातन्त्र पार्टीले समेटिरहेको छ कि छैन त?
यस्तो छ, अब कोही प्रायोजित रूपमा, सङ्गठित रूपमा र नियोजित रूपमै राप्रपामाथि कसैले बदनामी गर्नेमा लागेका छन् भने तिनीहरूको सङ्ख्या साह्रै न्यून छ।
हजुर,
कोही अब पटक पटक राप्रपाले लिएको रणनीतिहरू अलिकति गडबड हुँदाखेरि चित्त दुखाएका, सङ्कुचित भएका साथीहरूलाई हामी समेट्दैछौँ।
अब राप्रपाको मार्गचित्र के त? कहिलेसम्म यो आन्दोलन चल्छ र कहिले रोकिन्छ यो?
एकदम राम्रो प्रश्न गर्नुभयो। अब राप्रपाको मार्गचित्र भनेको जुन 62-63 पछि दिल्लीबाट भएको 12 बुँदेबाट जुन मार्गचित्र भयो, त्यो मार्गचित्रले मुलुक सही दिशातर्फ जान सक्दैन भन्ने कुरा प्रमाणित भएको छ। त्यस कारणले गर्दाखेरि राप्रपाले अहिले होइन, तत्कालीन अवस्थादेखि नै यो विचार अथवा यो वैकल्पिक जुन मार्गचित्र छ यसको विकल्प प्रस्तुत गरेको हो र यो राप्रपाले प्रस्तुत गरेको विकल्प नै ठिक विकल्प हो भन्ने पुष्टि भएको हुनाले अब यही विकल्पलाई अगाडि बढाउन लागि राप्रपा तन मन धन सबै लगाएर सारा चाहिँ नेपाली जनतालाई आन्दोलित गरेर विदेशमा भएका युवाहरूलाई शुद्धको शुद्ध सपोर्ट लिएर यो व्यवस्थालाई परिवर्तन नगरेसम्म अब राप्रपा आन्दोलनमा जान्छ।
अब यदि चुनाव भयो भने राष्ट्रिय प्रजातन्त्र पार्टी राष्ट्रिय दल हुन सक्ला, के लाग्छ यहाँलाई?
तपाईँले एउटा अब यो हुन त तपाईँको यो कुरालाई अब मिडियाका साथीहरूको यो कुरालाई म त्यति अन्यथा मान्दिनँ।
चुनाव भयो भने
चुनाव भयो भने राप्रपा राष्ट्रिय दल मात्रै होइन, मुलुक चलाउने एउटा वैकल्पिक पार्टीको रूपमा अवगत आउँछ
वैकल्पिक पार्टीको रूपमा हुन्छ, तर पछिल्लो चुनावमा त यहाँहरूलाई थाहा छ यहाँहरूको नियति।
हो। तपाईँको एउटा कुरा के हुन्छ भने हेर्नुहोस्, कुनै यो दलीय व्यवस्थामा अर्थात् प्रजातन्त्रमा एउटा चुनावको नतिजाले कुनै पनि दलको आकलनलाई निर्धारण गर्न सकिँदैन। हेर्नुहोस्, कहिले कुनै दल ठुलो हुन्छ, कहिले कुनै दल सानो हुन्छ, त्यो सबै कुरा जनतामा भर पर्ने कुरा हो। जनता जनार्दन हुन्, हाम्रो विचारसँग जनता सहमत छन्, हाम्रो विचार लोकप्रिय छ, बलियो छ। त्यसकारण अब राप्रपा ठुलो दल हुने अथवा देश चलाउने दल हुनेमा अब दुईमत छैन।
अब मानिलिउँ भोलिका दिनमा राप्रपाले बहुमत ल्यायो र सरकार बनायो भने तपाईँहरूले हिन्दू राष्ट्र घोषणा गर्नुहुन्छ, राजतन्त्र पनि स्थापित गर्नुहुन्छ, त्यस पछाडिको आन्दोलनलाई चाहिँ फेरि कसरी सम्हाल्नुहुन्छ तपाईँहरू?
यस्तो तपाईँहरूले एउटा कुरा, मिडियाका साथीहरूलाई म आज एउटा कुरा भन्छु, हजुरहरूले के बुझ्नुपर्छ भने राप्रपाले दिएको विचार भनेको कुनै एउटा समूहको विचार होइन। हामीले के भनिरहेका छौँ भनेदेखि विप्लव माओवादीदेखि राजासम्म अटाउने विचारको परिकल्पना गरौँ, त्यस्तो खालको विचारको परिकल्पना गरौँ र त्यही विचार मात्रै यो देश बलियो बनाउने, यो देशको सार्वभौमिकता बलियो बनाउने, अखण्डता बलियो बनाउने विचार हो। त्यस कारणले गर्दाखेरि हजुरहरूले के बुझ्नु पर्यो भनेदेखि राप्रपाले लिएको विचार भनेको कुनै एउटा शक्ति अर्थात् कुनै एउटा वर्गको विचार होइन, यो समग्र मुलुक चलाउने, अझ भनौँ भनेदेखि एउटा मेलमिलापको विचार भएको हुनाले यहाँ पछि कसैले आन्दोलन गरिरहनु पर्ने जरुरत हुँदैन।
तपाईँकै क्षेत्रमा उपचुनाव भयो थाहा होला तपाईँलाई, र त्यसमा राप्रपा कुन स्थितिमा थियो त्यो पनि थाहा होला। तपाईँहरू जनतामा पुग्न नसकेको हो कि जनता तपाईँहरूमा पुग्न नसके?
यस्तो थियो हेर्नुहोस्, अब यो उपचुनाव भनेपछि उपचुनावको संस्कार अलिक फरकै खालको हुँदो रहेछ। त्यहाँमाथि पनि मैले अब तपाईँहरूलाई नडाँटिकन भन्नुपर्दा त्यति बेला हाम्रो पार्टी फुटेको अवस्थामा थियो।
फुटेको भन्ने बित्तिकै तपाईँको अब हामीले जित्दैनौँ भन्ने जनतालाई पर्यो। र अर्को कुरो त्यो बेलाको सत्य कुरा अझ के हो भन्दाखेरि त्यति बेला एन्टी कम्युनिस्ट र कम्युनिस्ट बिचको त्यहाँ भिडन्त भयो र सबैलाई के लाग्यो भन्दा राप्रपालाई मत दियो भनेदेखि त्यहाँ चाहिँ कम्युनिस्टले जित्न सक्छ, त्यस कारण अहिले चाहिँ एन्टी कम्युनिस्टलाई जिताउनुपर्छ भनेर सबैले कङ्ग्रेसलाई साथ दिएको हुनाले र हामीले पनि जनताको त्यो भावना त्यो स्पन्दनलाई बुझेको हुनाले हामीले हाम्रो मतलाई टाइट गरेनौँ। त्यसले गर्दाखेरि त्यस्तो नतिजा आएको हो। मलाई जहाँसम्म लाग्छ तपाईँले त्योभन्दा अगाडिका नतिजाहरू पनि हेर्न सक्नुहुन्छ। भक्तपुरमा मेरै नेतृत्वमा 19,000 समानुपातिक मत ल्याएको जिल्ला भएको हुनाले तपाईँहरूले त्यसलाई पनि ख्याल गरिदिनुपर्छ। वास्तवमा त्यो सही नतिजा होइन।
आजको आन्दोलन जुन भइराखेको छ, तपाईँहरू प्रत्यक्ष रूपमा लाग्नु भएको छ, भक्तपुरबाट जनसहभागिता कति रह्यो त? हामीले भक्तपुर त हेर्न पाएनौँ, हामीले यहीँ हेऱ्यौँ।
अब आज मलाई जहाँसम्म लाग्छ हामीहरूको जिल्लाको समायोजन भएको छैन, हजुरलाई थाहा छैन। मलाई जहाँसम्म लाग्छ दुईतिर जिल्लाले गर्दा जिल्लाबाट हामी कमसेकम 60 बस जति मान्छे आएको छौँ आज।
60 बस भनेको करिब करिब काठमाडौँ भक्तपुर ललितपुर मध्येमा भक्तपुरबाटै ठुलो जनसङ्ख्या।
त्यसो होइन होला। हामीले यसपालिको हाम्रो नेताजीहरूले बनाएको रणनीति भनेको उपत्यकाको 15वटा क्षेत्रमा डिभाइड गरेर गरेको हो। 15वटा कमान्डरहरू हुनुहुन्थ्यो। मलाई जहाँसम्म लाग्छ आजको उपस्थिति हेर्दाखेरि कोही कमान्डरहरू पनि कमजोर हुनुहुन्न।
अब के हुन्छ? अब यो आन्दोलनपछि तपाईँहरू फेरि रोकिनुहुन्छ कि फेरि लगत्तै आन्दोलन दिइराख्नुहुन्छ?
अब हाम्रो प्रथम चरणको आन्दोलन अन्तर्गतको आजको अन्तिम कार्यक्रम हाम्रो सकियो।
हजुर,
हामीले योभन्दा अगाडि पनि कार्यक्रम, अब दोस्रो चरणको तुरुन्तै खुलासा हुन्छ।
भनेको जबसम्म यहाँहरूले प्रस्तुत गर्नुभएको 23 बुँदे माग छ, त्यो माग पुरा नभएसम्म आन्दोलन भइरहेको छ।
हजुर हो, आन्दोलन जारी रहन्छ।
हुन्छ सर, समय दिनुभयो, यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद।
A different voice of Nepal, फरक सन्देश .com।